मैले पो भिडियो बनाएँ।
पुरा ढोल बोकेर हिँड्नु। गाउँमा जहिले आन्दोलन जहिले आन्दोलन, what is हामी सर्लगै घुम्नुपर्छ होइन? खै खै साथी हो, हामी घुमौँ।
ल, यो माइतीघर मण्डला हो। यहाँ प्राय गरी हाम्रो नेपालका नेतागणहरूले आफ्नो विचारहरू राख्ने गर्छन्।
ठुलो स्वरले बोल्नुपर्छ, ठुलो।
होइन, यो भरे भरे उसबाट हाल्नुपर्छ। अब हामी यो महामन्त्री समितिको कार्यालय हो। यसपछि हामी कृषि विकास मन्त्रालय केन्द्रीय कार्यालय हो। यो सर्वोच्च अदालत हामीले क्रस गऱ्यौँ। अब हामी देशलाई नेतृत्व दिने सिंहदरबार, सम्पूर्ण मन्त्रालयहरू भएको सिंहदरबार हामी आउन लागेका छौँ। यो चाहिँ यो रातो भवन महान्यायाधिवक्ताको कार्यालय हो। यहाँ चाहिँ सरकारको तर्फबाट आफ्नो न्यायका कुराहरू राख्ने गर्छ। सरकारी प्रतिनिधि हो यो। अब हामी यसलाई रामशाह पथ भन्छौँ। अब हामी अगाडि बढ्दैछौँ, सिधै अगाडि बढ्ने। हामी केही समयपछि पुतली सडक पुग्छौँ। अब हाम्रो दायाँपट्टि रह्यो यो सिंहदरबार, यही हो। अहिले मर्मत सम्भार भइरहेको रहेछ। यो पृथ्वीनारायण शाहको आफ्नो शालिग हो। अब यसपछि हामी पुतली सडक प्रवेश गऱ्यौँ। पुतली सडकलाई काठमाडौँको सबभन्दा बढी इन्स्टिट्युसनहरू भएको अथवा शिक्षासँग सम्बन्धित अथवा चाहिँ कर्मचारीहरू उत्पादन गर्ने संस्थाहरू रहेको रूपमा हामीले व्याख्या गर्न सक्छौँ, बुझ्ने गर्न सक्छौँ। अब हामी केही समयपछि पद्मोदय मोड रोड पुग्नेछौँ, मोड पुग्नेछौँ। पद्मोदय सबभन्दा पहिले पद्मोदय चाहिँ पद्मशमशेर राणाले सबभन्दा पहिला आफ्नो सन्तानहरूलाई पढाउनको लागि निर्माण गरेको विद्यालय हो। जुन चाहिँ अहिले बाहिर नभए पनि भित्रपट्टि छ भवनहरू, तर पनि यसलाई पद्मोदय रोड भनेर, मोड भनेर भनिन्छ। हामी अगाडि अब पुतली सडक जाँदैछौँ। यहाँ चाहिँ पुतली सडक आइपुग्यौँ। पुतली सडकमा यहाँ विभिन्न हेर्दै गर्नुहोस्, विभिन्न इन्स्टिच्युटहरू छन्। यहाँ कुनै विभिन्न भाषाका संस्थाहरू पनि यहाँ चाहिँ विदेशतिर पठाउने भाषिक संस्थाहरूको अध्यापन गर्ने। अब यहाँ भर्खरै मात्रै हामीले एम्बुलेन्स देख्न पायौँ। अगाडि अगाडि अब हामी केही क्षणपछि, अहिले हामी मेरा मित्र अनन्त कुमार बस्नेत, जो नेपाली सेनाका कर्णेल हुनुहुन्थ्यो, उहाँ रिटायर्ड कर्णेल, हामी सबै कक्षा 10सम्मको सहपाठी भएको नाताले उहाँको कविताको आज शिलान्यास हुँदै गरेको हुनाले अगाडि नै हो। हामी अब अगाडि जाँदैछौँ। त्यो कार्यक्रम कमलादी भवनमा, कमलादीको प्रज्ञा प्रतिष्ठानको हलमा हुने भएको हुनाले त्यो कार्यक्रममा निमन्त्रणा मान्नका लागि हामी त्यहाँ जाँदै गरेको अवस्था हो। अब हामी साइडतिर जाँदैछौँ। अब हामी देब्रेपट्टि जान्छौँ। देब्रेपट्टिबाट हामी कमलादी अब छिर्दैछौँ। अब यो अगाडि चाहिँ यहाँ हेर्नुहोस्, यहाँ चाहिँ ठुलो कम्प्युटरहरू, मोबाइलहरूको बिक्री केन्द्र हो। र यहाँ हेर्नुहोस्, अहिलेको आर्थिक यसको कारणले गर्दाखेरि, आर्थिक डाबडोबको कारणले गर्दाखेरि यहाँका सम्पूर्ण धेरै कोठाहरू, धेरैभन्दा धेरै कोठाहरू टुलेटमा, लेफ्ट साइड टुलेटमा निकालिएका छन्। अब हामी कमलादीतर्फ जाँदैछौँ। अब हामी कमलादी केही मिनटमा प्रवेश गर्दैछौँ। अब केही मिनटमा मात्रै यो कमलादी पछि हामी त्रिचन्द्र कलेज गइन्छ। तर अब हामी right side, right side, right side.
यो भित्र हो।
ल हस्, अब हामी कमलादी भवन आइपुग्यौँ। कमलादी भवनमा पाइन्छ, भित्र पसौँ।
हामी भित्र छिर्नु पाइन्छ र?
अब हामी कविता गोष्ठीको कार्यक्रममा सहभागी हुनेछौँ। त्यसपछि केही समय हामी टोडीखेलमा आज हुन गइरहेको थोलोङ राई विभिन्न किराँत संस्थाहरूद्वारा आयोजना गरिएको साकेलामा जाँदैछौँ। यहाँ अब यो भवन प्रज्ञा प्रतिष्ठान यहाँ उहाँहरू चाहिँ आइसक्नु भएको जस्तो छ। अब हामी पनि यहीँभित्र प्रवेश गर्दैछौँ। अहिलेको लागि मेरो भिडियोलाई यहीँ राखेँ, फेरि पनि पछाडि प्रस्तुत गर्नेछु। धन्यवाद।